कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा उखु कृषकलाई कार्तिके उखु खेती गर्न मुख्य मन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समितिले अनुदानमा आधारित कार्यक्रम ल्याएको छ। कार्यक्रम लागू भएसँगै बेलडाँडीका 3वटा वडाका 15 स्थानमा कार्तिके उखु खेती प्रदर्शनी कार्यक्रम गरिएको हो। बेलडाँडीमा मुख्य मन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएका वडा नम्बर 1, 3 र 4 मा कार्तिके उखु खेती गर्ने कृषकलाई मल, बिउ, विषादी र सूक्ष्म तत्व 100% अनुदानमा आधारित भएर उपलब्ध गर्ने कार्यक्रम गरिरहेको मुख्य मन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समिति बेलडाँडीका अध्यक्ष सुरेन्द्र सिंहले बताउनुभयो।
यस वर्ष हामीले 100 घरधुरी समेट्ने गरेर वडा नम्बर 1, 3, 4 बेलडाँडीका यसलाई हामीले जुन उखु पकेट एरिया भनेर छुट्याएको छ प्रदेश सरकारले, त्यही अनुरूप हामीले 100 घरधुरी समेट्ने हो। जसमा हामीले अहिले कार्तिके उखु प्रदर्शनीमा 15 ठाउँमा वडा नम्बर 1मा 5वटा, वडा नम्बर 3मा 5वटा र 4 नम्बरमा 5वटा गरी 15 स्थानमा कार्तिके उखु प्रदर्शनी हुन गइरहेछ। अहिले यो हाम्रो अहिले यो शङ्कर भट्टजीको लास्ट अन्तिम चरणको 15 नम्बरको।
के पाइराख्नु भएको छ यहाँहरूले?
यसमा उहाँले जो निम्न स्तरका जससँग 5 कट्टा बराबरको ऊ छ जमिन छ, उसले जसले आफ्नो इच्छा जाहेरी गरिरहेछ उखु लगाउने प्रति एकदम उहाँहरूले चाहिँ एउटा राम्रो अनुभूति हामीलाई सुनाउनु भएको छ।
तपाईँहरूले कस्तो किसिमको सहजीकरण गरिराख्नु भएको छ, जस्तो बिउको कुरामा होइन, लगायत मल खादको कुराहरूमा पनि?
हामीले उखु यो प्रदर्शनी अन्तर्गत 100% यसमा हामीले सहुलियत दिने गरिरहेको छ। यसमा बिउ 20 क्विन्टलसम्म 5 कट्टा बराबरमा 18देखि 20 क्विन्टल जति लाग्छ। जुन जुन विधि अपनाए, जस्तै हामीले ट्यान्चरबाट लगायो भने 20 क्विन्टल लाग्छ नै, जसरी यो रेजरमा चाहिँ 17देखि 18सम्म लाग्छ। यसको मुख्य बजेट यो प्रदेश सरकारको 50 लाख हो। यसमा हाम्रो कृषकको करिब करिब झन्डै 25देखि 29 लाखको हाराहारीमा आउँछ।
अहिले चाहिँ कति चरणमा कार्यहरू भयो?
हाम्रो अहिले पहिलो चरणको कार्य भइरहेछ।
अहिले प्रत्येक वडाहरूमा चाहिँ यो कृषि प्रदर्शनी गर्ने कामहरू मात्रै हो या अन्य?
अहिले यही भइरहेछ। यसपछि फेरि हाम्रो यो अब मेसिनरी औजारहरूको अब त्यसमा जान्छौँ हामी, पम्प सेट बोरिङदेखि लगायत अब के यो गन्नासँग यो उखुसँग रिलेटेड कुराहरू, रिटर्न म्यानेजमेन्ट सिस्टम छ नयाँ होइन, केही प्रविधि कुराहरूमा हाम्रो महाकाली सुगर मिलबाट हुनुहुन्छ पाण्डे सर, शाह सर, उहाँले धेरै नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँको यसमा अमूल्य योगदान छ भनौँ न, हामीलाई यसमा हातेमालो गरेर लिनुभएको छ। अनि यस हाम्रो यो समन्वय समितिको टिम पनिले एकदमै राम्रो सहयोग गरेको छ। हामीले टिमवर्क एकदम राम्रो छ। सबैले हामीले जुन ठाउँमा गए पनि एकजुट भएर जान्छौँ र हाम्रो सबैको एकदम यस्तो मनमुटाव भन्ने केही छैन, एकदम मिलेर हामीले राम्रो काम गरिरहेका छौँ।
यो परम्परागत रूपमा गरिने कृषि प्रणाली र जुन अब तपाईँहरूले जुन कार्यक्रम लागू गर्नुभएको छ कृषि आधुनिकीकरण भनेर, यो आधुनिकीकरणमा चाहिँ के कतिको फाइदा छ र यसलाई चाहिँ अझ प्रवर्धन गर्न के गर्न सकिन्छ?
हजुर नै आधुनिक यस्तो पहिला हामी जुन 1 बिघा हलोले लगाउँथ्यौँ त्यसमा 1 बिघामा 200 क्विन्टल 250 क्विन्टलको हाराहारीमा हुन्थ्यो। अहिले जुन हाम्रो यो नयाँ नयाँ टेक्नोलोजी ल्याउनु भयो हाम्रो उताबाट पाण्डे सरले भनौँ न, चिनी मिलको महाकाली सुगर मिलले उहाँले ल्याउनु भएको, अहिले एउटामा 1 बिघा मान्छेले 1000 बिघासम्म 1000 क्विन्टलसम्म त्यो यसको उत्पादन गरेको छ।
धन्यवाद। उनले भने 08272 नामक कार्तिके उखु खेतीले किसानलाई धेरै फाइदा हुने भएकाले यसतर्फ आकर्षित गर्न कार्यक्रमले टेवा पुग्ने लक्ष्य रहेको र यस कार्यक्रमलाई प्रवर्धन गर्न प्रदेश सरकारको तर्फबाट 50 लाख अनुदान समेत उपलब्ध भएको उहाँको भनाइरहेको छ। किसानलाई चारैतिरबाट फाइदा हुनका साथै राम्रो प्रतिफल मिल्ने भएकाले किसानलाई अनुदानमा आधारित कार्यक्रम लागू भएको उहाँको भनाइरहेको छ। किसानलाई उखु खेतीतर्फ आधुनिकीकरण बनाउन महाकाली सुगर मिलले समेत यस कार्यमा सहजीकरणको भूमिका निर्वाह गर्दै आएको महाकाली सुगर मिलका उखु प्रबन्धक सीडी पाण्डेको भनाइरहेको छ।
मेरा समन्वय है कि मैं इनको विलेज ग्रोवर्स मीटिंग करके पंपलेट के माध्यम से, एफएम के माध्यम से, माइकिंग करा करके, छोटे सियाने किसान जो भी ओड़ा के माध्यम से भी संपर्क करके, notice door to door grower जो हमारा जेटी और फील्ड मैन है संपर्क करता है। जैसे आज हम ही लोग आए हैं, दोनों हमारे केन मैनेजर शाहजी मेरे साथ में है, तो हम लोग साथ में जहाँ पे ऐसे प्रोग्राम होते हैं हम दोनों लोग पहुँच जाते हैं। मैक्सिमम 60-70% कवर करता है, बाकी स्टाफ कवर करता है। कोई शिकायत आती है तो वहाँ पे हम लोग तुरंत पहुँच जाते हैं। यहाँ के किसानों को पहले जानकारी नहीं थी कि कार्तिका में भी उखू लगता है। कुछ किसानों को 2-4% जानकारी थी। हमारी उखू की खेती दो बार होती है, एक असोज और कार्तिका, 15 सितंबर से लेकर 31 अक्टूबर तक, यानी कि 10-15 कार्तिक तक हम उखू लगा सकते हैं, जिसमें मेरा टेम्परेचर लोएस्ट 28-30 होता है। इसके बाद हम लोग बंद करा दें, चूँकि काफ़ी चिसान होता है, उमरता है। एक होता है माघे फागुन खेती इसका जो है। अब किसान को इसमें फ़ायदे क्या कार्तिक से लगाने, जैसे आज बेलडाँडी में मैं खड़ा हूँ, डाड़ा में, ओड़ा नंबर 1 में, यहाँ की सैंडी सॉइल बलुई ज़मीन है।
अगर यही फागुन में गन्ना किसान लगाएगा तो उसको 25 दिन बाद पानी की जरूरत है, और इस समय जो गन्ना लगा दिया किसान ने तो इसमें किसान को गन्ना लगाने के बाद चल के जब इसमें तोरी लाही निकाल लेंगे, मसूर वगैरह, तभी पानी की जरूरत पड़ेगी और तब तक गन्ना आपका 1.5-1.5 2-2 फीट हो जाता है। यही फायदा हमारी खल्ला ज़मीनों में। खल्ला ज़मीनों में अगर कार्तिक में गन्ना लगा दिया तो आषाढ़ तक वो 6-7 महीने खो जाता है। जो पहला बरसात आता है जड़े उसके बली हो जाते हैं, डाभा पुंगी निकल आती, 5-6 फीट का पात लेके गन्ना हो जाता है। ऐसे में मेरा वो गन्ने नुकसान नहीं होते हैं। और जो फागुन में लगाते हैं, जेठ का पानी आ गया पहाड़ का, तो वो जा करके काफ़ी नुकसान करता है। अब कार्तिक में लगाने से सबसे बड़ा फ़ायदा है, जैसे ये किसान है हमारे मिस्टर शंकर जी लगा रहे हैं, इसमें तोरी लगाते हैं और तोरी काटने के बाद फिर ये उखू लगाते फागुन में, तो इनकी जुताई जो 4 थी वो बच गई। पहला नंबर तो जुताई बच गई। दूसरी बात इनका क्या हो, इन्होंने अंतर बाली इसमें ले लिया। अब इतना फर्क पड़ेगा, अगर इस प्लाट में 10 बोरी अगर इसमें तोरी होता तो मात्र 7 होगा, क्योंकि दुईटा बाली हम ले रहे हैं, लेकिन संग में हमको दोहरा फायदा।
उनले भने अहिले यहाँका किसानलाई कार्तिके उखु खेतीको बारेमा थप जानकारी गराउँदै यसतर्फ उन्मुख गर्न आफूहरू लागिरहेको बताएका छन्। कार्तिके उखु खेतीबाट राम्रो आम्दानी हुनुको साथै अन्तरबाली दोहोरो खेती गर्न समेत सजिलो हुने भएकाले यसतर्फ किसानहरूलाई उत्साहित गर्नतर्फ आफूहरू लागिरहेको उहाँको ठहर रहेको छ। कार्तिके उखु खेतीबाट धेरै फाइदा र राम्रो उखु उत्पादन हुने भएपछि आफू पनि अहिले 5 कट्टा क्षेत्रफलमा कार्तिके उखु खेती गरिरहेको बेलडाँडी 1 का वडा सदस्य समेत रहेका किसान शङ्कर भट्टको भनाइरहेको छ।
अहिले यस आर्थिक यस वर्षबाट यो 82-72 उखु लगाइरहेको छु। मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गतको बेलडाँडी गाउँपालिका स्तरीय समन्वय समितिद्वारा 100% अनुदानमा रहेको यो उखु प्रदर्शनी कार्यक्रम अन्तर्गत मेरो 5 कट्ठा जमिनमा अहिले नै रहेको 5 कट्ठा जमिनमा बेलडाँडी गाउँपालिका वडा नम्बर 1 मा स्थित रहेको बेलडाँडी गाउँपालिका वडा नम्बर 1 को 5 कट्ठा जमिनमा यो उखु खेती गरिराखेको छु। यो थोरै लगानी भएका कृषक अर्थात् लगानीसम्म नभएका कृषक तर जसकोमा उखु उत्पादन हुन्छ, लगानी गर्न नसकेका तर उखु उत्पादन हुने कृषकहरूका लागि यो मुख्यमन्त्री नमुना गाउँ मुख्यमन्त्रीले दिएको कार्यक्रम धेरै उत्कृष्ट छ। किनभने लगानी छैन तर उसकोमा उखु हुन्छ भने
यो कार्तिके उखुप्रति तपाईलाई पनि आकर्षण कसरी बढ्यो?
कार्तिके उखुप्रति मेरो के हो भने यो छिटो उत्पादन हुन्छ, एउटा कुरा छिटो उत्पादन होस् भन्ने एउटा मेरो धारणा हो भने अर्को दुईवटा खेती सँगसँगै हुन्छ यसमा। म यो सँगै मुस्रो र लाई लगाउने हो, यसमा तोरी बाली लगाउने हो भनेपछि मसँग तोरी बाली पनि हुन्छ अनि के अरे उखु पनि हुन्छ अनि लाई के अरे मुस्रो पनि हुन्छ। दुईवटा उत्पादन, गहुँको उत्पादन मैले त्यहाँ दुईवटा बालीबाट लिन सक्छु भने बाँकी यो के अरे उखु त हुने नै भयो वार्षिक रूपमा। भन्दा यो उखु राम्रो हुन्छ भन्ने सुनेर अब प्राविधिक टिमहरूको पनि सल्लाह लिएर यो उखु ठिक हुन्छ भन्ने एउटा मुख्य त्यो हो भने अर्को चाहिँ के हो भने अर्को उखु चाहिँ फागुनमा लाउनु पर्ने, फागुनमा लगाएपछि न गहुँ हुने न तोरी हुने, त्यो दुईवटा बाली त्यताबाट होस् र तेस्रो बाली चाहिँ वार्षिक बाली चाहिँ यो उखु होस् भनेर यो उखु।
उहाँले भने उखु राम्रो हुने तर लगानी नभएका किसानका लागि मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम निकै प्रभावकारी रहेको समेत बताउनुभयो। यसरी अहिले मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएसँगै किसानहरूलाई धेरै फाइदा भएको यहाँका किसानहरूको भनाइरहेको छ। कार्यक्रमले विगतका वर्षहरूमा 50% अनुदानमा आधारित कृषि उपकरण समेत किसानहरूलाई उपलब्ध गराएको थियो। यस्तै आगामी कार्यक्रममा समेत यस वर्ष नयाँ अनुदानमा आधारित कृषि उपकरण किसानलाई उपलब्ध गराउने कार्यक्रम रहेको मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समितिका अध्यक्ष सिंहको भनाइरहेको छ।
गत वर्ष हामीले 100 घरलाई समेटेर यो कार्यक्रम समाप्त गऱ्यौँ, जसमा हामीले 28वटा चाहिँ इन्जिन बोरिङ सहित होइन, त्यसमा हामीले 85% अनुदानमा 16,000मा हामीले गाडेर पानी पुरा इन्जिनलाई पानी निकालेर सबको 28वटा किसानको घर घरमा हामीले पुर्याएर पानी निकालेर वितरण गऱ्यौँ। त्यसमध्ये अरू 12वटा प्रदर्शनी गरेका थियौँ, जुन अहिले हामीले हेर्न सकिन्छ हरेक वडामा चार चारवटा, एक वडामा चार चारवटा प्रदर्शनी गरेका छौँ र राम्रो उखु पनि भएको छ। उहाँलाई हजुरले प्रत्यक्ष रूपमा बुझ्दा पनि हुन्छ। अनि त्यसै 5वटा ट्यान्सर गऱ्यौँ, अनि एउटा ठुलो ट्र्याक्टर ट्राली, अनि त्यस्तै हैरो 4वटा, अनि ट्यान्सर भयो। त्यसै गरेर अब साना किसानलाई समेट्ने गरेर जस्तै हामीले डेलिभरी पाइप हुन्छ नि, डेलिभरी पाइप, अनि त्यस्तै विषादीहरू, स्प्रे टङ्की 100वटा, त्यस्तै यो टेन्चर उखु लगाउने टेन्चर यो नयाँ प्रविधिबाट अहिले आधुनिक प्रविधि भन्छ जसलाई, त्यो हामीले 4वटा वितरण गरेका थियौँ। अनि यो साल पनि हामीले केही नयाँ थप गर्ने योजनामा छौँ, जसमध्ये एउटा रेटुन म्यानेजमेन्ट सिस्टम भन्ने छ, जुन हाम्रो पेडी गन्नालाई उखु गोड्नका साथसाथै त्यसलाई जलाउनु पर्दैन पातहरूलाई, त्यसलाई गोडेर त्यसमै अटोमेटिक त्यो फर्टिलाइजर सिस्टम भन्ने छ, त्यसमा विषादीहरू उसमा चाहिने विषादीहरूलाई त्यो मेसिनबाट नै हुनु, ट्र्याक्टरको थ्रुबाट नै हुनेछ।
अब एउटा थप कुरा चाहिँ जस्तो अब यो मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समिति जुन बेलडाँडीमा तपाईँको चाहिँ 3, 4 र 1 क्षेत्र चाहिँ उखु जोन क्षेत्र भइसकेपछि तपाईँहरूले यो कार्यक्रम गरिरहँदा कृषकहरूलाई एउटा चाहिँ सहजीकरणको पाटोमा तपाईँहरूले खेलिराख्नु भएको छ भने थप कुरा चाहिँ अब चाहिँ लक्ष्य के छ?
हजुर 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 एकदम।
अब यसलाई चाहिँ अझ सुदृढ गर्दै फेरि उहाँहरूलाई अनुदानमा आधारित भएर चाहिँ उखु पेसामा चाहिँ अझ उत्सुकतापूर्वक लाग्नका लागि के गर्नुहुन्छ यहाँहरूले?
अहिले हाम्रो यसमा मेन के छ भने अहिले हामी आधुनिक कृषि प्रविधि माध्यमबाट उखु वर्गहरूमा उद्यम व्यवसायको माध्यमबाट आय आर्जनतर्फ उन्मुख गर्न स्वरोजगार गराउने होइन, त्यो एउटा हाम्रो छ। त्यसपछि अनि जस्तै कुनै बेरोजगार युवावर्गहरू, युवा युवती तथा अति विपन्न वर्गहरूलाई उद्यमी व्यवसायको माध्यमबाट आय आर्जन गर्न उन्मुख गराउने त्यसमा छौँ। त्यसपछि अरू यो हाम्रो अहिले जस्तै मानौँ जो अति विपन्न छन् नि उनीहरूलाई सानो सानो 5 कट्ठा बराबरको जस्तै प्रदर्शनी गराएर त्यसमा हामीले त्यसलाई आय स्तर बढाउने यसमा